श्वेत आतंक। आन्ड्रियाको सल्लाह बमोजिम कङ्गो रिपब्लिकको राजधानी ब्राजाभिलबाट अर्को सहर दोलुसी जान म रेल चढेँ। ब्राजाभिलको बाहिरी भूभाग अझै पनि कङ्गोका विद्रोहीहरूको नियन्त्रणमा रहेछ। कङ्गो रिपब्लिककी राष्ट्रपतिकी छोरीले भनेपछि त झनै विश्वास गर्नु पर्यो। उसैले मलाई रेल स्टेसनसम्म सुरक्षित ल्याइ पुर्याइदिए। रेल स्टेसन बाहिर निकै भिड थियो। मानिसहरू स्टेसनभित्र पस्न तछाड मछाड गरिरहेका थिए। एक्कासी एउटा पुलिस आएर मलाई भित्र पस्न भन्यो। उसले सायद आन्ड्रियालाई चिनेको थियो। त्यो बिहान रेल स्टेसनभित्र छिर्ने सायद म पहिलो यात्री थिएँ। वरिपरिका सबैले एकतमासले मलाई र मेरो साइकललाई हेरिरहेका थिए। म सबैभन्दा पछाडि आएर पहिला स्टेसन छिरेको थिएँ। सबैले मलाई कुतूहलतापूर्वक हेरे। विरोध चाहिँ कसैले गरेन। स्टेसनभित्र पुलिसले बस्न मलाई एउटा कुर्सी दियो। दोलुसी जाने रेल यही हो भन्दै उसले मलाई बस्न आग्रह गर्यो। मैले हातको चिसो पेय उसलाई दिएँ। रेल आयो। अति नै थोत्रो। सम्भवतः रेल फ्रान्सको उपनिवेश ताकाको थियो। लिक झनै थोत्रो, घाँसले ढाकेको। लाग्यो यो बाटोमा रेल हिँडेको वर्षौँ बितिसकेको छ। आफै अल्छी माने जस्तो थोत्रो रेलका डिब्बाहरूलाई एउटा बुढोले सफा गर्दै थियो। रेलको हिँड्ने समय 7 बजे थियो, तर मलाई समयमै हिँड्छ जस्तो लागेन। धेरैजसो यात्रुहरू स्टेसन बाहिरै थिए, तैपनि म उक्लिएँ रेलमा। मानिसहरू स्टेसनभित्र पस्न मारामार थेलमथेल गरिरहेका थिए। कति दिक्क लाग्दो दृश्य। पहिलो श्रेणीको महँगो टिकट लिएर रेल चढेको म भने हतारमा थिइनँ। पहिलो श्रेणीमा यात्रीहरू पनि त्यति धेरै कहाँ हुन्छन् र। एक्कासी रेलको टिकट जाँचकीले मेरो छेउमा आएर सोध्यो, तपाईँसँग साइकलको टिकट छ? मसँग साइकलको टिकट थिएन। लिन उसैले मद्दत गरिदियो। साइकल रेलको लगेज डिब्बामा लगेर राखिदियो। उसको सहयोगीसँगै हामी तीनजना रेलबाट झऱ्यौँ। बाटो काटेर सानो भट्टीमा पुग्यौँ। उसले मलाई 3वटा बियर किन्न लगायो। बिहानको 7:30 बजे मफतको रक्सी खाने कङ्गोलीहरूको संस्कृति पो हो कि। 8:30 हामीले भट्टीमै बजायौँ। बियरको डकार फाल्दै हामी रेलको डिब्बामा आइपुग्यौँ। पहिलो श्रेणीको पहिलो डिब्बामा बस्दा सिट त एउटा पनि खाली थिएन। सिट नपाएर मानिसहरू उभिरहेका थिए। डिब्बाभरि सामानै सामान। तैपनि कन्डक्टरले मेरो लागि एउटा सिटको व्यवस्था गरिदियो। बसिरहेको एउटालाई उठाएर सिट छोड्नु पर्दा त्यो मानिस रिसायो। उसले चर्को स्वरमा केही बोले पनि। अन्तत रेल 9 बजे हिँड्यो। रेलभित्रको हल्लाले रेलको हर्नलाई नै मत्थर पारिरहेको थियो। एक घन्टा जति गुडेपछि 4जना बन्दुकधारी कुद्दा कुद्दैको रेलमा छिर्दै गरेको मैले देखेँ। मलाई डर लाग्यो। टिकट जाँचकी कता छ भनेर मैले आँखा घुमाएँ। ऊ कतै पनि देखिएन। ती बन्दुकधारीहरू 20 वर्षभन्दा कम उमेरका देखिन्थे। तिनले बोकेका बन्दुक चाहिँ तिनका हजुरबाको पालाका जस्ता थिए। अझै वर्षौँसम्म माटोमुनि गाडेर भर्खरै निकाले जस्ता। चाकमा धुलो परेका जिन्स प्यान्ट लगाएका थिए ती बन्दुकधारीहरूले। एउटा त झन् नाङ्गै खुट्टा थियो, अर्कोले थोत्रो चप्पल लगाएको थियो। चप्पलको कुर्कुचा प्वाल परेको थियो। थोत्रा पहिरनका बन्दुकधारीहरूले रेलभित्र यात्रुहरूसँग पैसा उठाउन थाले। अस्वीकार गर्ने आँट कसैको थिएन। सबैले केही न केही दिए। तिनीहरू म छेउ पनि आइपुगे। मैले कति पैसा तिर्नुपर्ने भनेर सोध्दै गोजीबाट वालेट निकाल्दै थिएँ। एउटाले वालेटै खोसे। पैसा जति निकालेर वालेट फुत्त काखमा फालिदियो। यात्रुहरूले केही भन्नु र वाद विवाद गर्नु त परै जाओस्, विरोधको एक शब्द नउठाउँदै उनीहरू अर्को डिब्बातिर गए। हतियारसहितका विद्रोही मैले पहिलोपल्ट आँखा अगाडि देखेँ। देखेँ मात्र होइन, लुटिएँ पनि। रेल कुनै स्टेसनमा रोकिएपछि ती बन्दुकधारीहरू झरे। हतियार सातासात गर्दै अर्का 4जना विद्रोही हाम्रो रेलमा फेरि छिरे। तर यसपटकका विद्रोहीहरूले अघिल्लाले जस्तो पैसा मागेनन्। हाम्रो डिब्बामा चारैतिर निहालेपछि तिनीहरू अर्को डिब्बातिर लागे। ती विद्रोहीहरू पनि उस्तै 20 वर्षभन्दा कम उमेरका देखिन्थे। उस्तै आकृति, उस्तै चालढाल, उस्तै भरोसा। विद्रोही बन्नु सोख होइन, तिनको बाँच्ने अन्तिम आधार हुनुपर्छ। यस्ता विद्रोहीहरू हरेक स्टेसनमा डिब्बामा पस्दै हेलो भन्दै उत्रिँदै गरिरहेका थिए। अपराह्न 3 बजे रेल एक्कासी रोकियो। ड्याङ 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 रेल स्टेसनको वरिपरिबाटै गोली हानाहानको आवाज आयो। गोली कताबाट कतातिर चलिरहेको छ मेसो पाउन सकिनँ। मैले अनुमान गरेँ पुलिस र विद्रोही बीच भिडन्त भयो। बालबच्चा र महिलाहरू रुवावासी गर्दै सिटमुनि लुकिरहेका थिए। मैले बिस्तारै झ्याल बाहिर हेर्दा एउटा विद्रोहीले लुकेर गोली हानिरहेको देखेँ। एकजनाले तिमीलाई मर्न मन लागेको छ भन्दै ठुलो स्वरमा गाली गरेपछि म पनि सिटमुनि लुकेँ। लगत्तै एउटा गोलीले मेरै सिट अगाडिबाट गएर रेलको सिसा झर्याम चुरुम पारिदियो। यो देखेर बालबच्चा र आइमाईको रुवाबासी झनै चर्कियो। मैले भगवान पुकार्न थालेँ। आफ्नो देश र घर परिवारबाट यति टाढा यो बिरानो मुलुकमा म मर्न चाहन्न। हे ईश्वर, मलाई बचाऊ। एक घन्टाको भिडन्तपछि वातावरण शान्त भयो। रेल फेरि गुड्यो। रेल पनि धराएर सुरक्षित स्थलतर्फ आफै गुडे जस्तो भान भयो। टाउको बिस्तारै उठाएर झ्याल बाहिर हेरेर बाहिर दुईटा विद्रोही बन्दुकलाई सिरानी पारेर सुतिरहेका थिए। तिनको छातीबाट आलो रगत बगिरहेको थियो। अरू कति विद्रोही र सरकारी मानिस यसरी निदाइरहेका थिए मैले थाहा पाउन सकिनँ। रेलको गति तीव्र हुँदै लाग्दा एउटा सरकारी वर्दीधारी हाम्रो डिब्बामा छिर्यो। हाम्रो डिब्बामा वर्दी बिनाको एउटा पुलिस छ भन्ने त मलाई पहिले नै थाहा थियो। वर्दीवाला पुलिस देखेपछि मैले अलि आनन्दको सास फेरेँ।
झ्याल बाहिर प्रकृतिका सुन्दर दृश्य हेर्न थाले। साना पहाड, पहाडबाट खसेका साना नदी, हरियो जङ्गल, ससाना गाउँ, त्यो पनि जङ्गलभित्र। यस्तो सुन्दर बस्तीका मान्छेहरू किन यति खराब भएका होलान्? तिनले धरतीलाई प्रेम गर्ने हो भने धरतीले पनि तिनलाई प्रेम गर्दै हुन्। मान्छेलाई बन्दुकले होइन माटोले प्रेम गर्छ भन्ने तिनलाई के थाहा? रातको 8 बज्यो। रेलभित्र बत्ती सत्ती केही छैन। उही गाढा अँध्यारो छ। आकाशमा अर्धचन्द्रमा देखिन्छ। नजानिदो घुम्तीबाट रेल यसो मोडिँदा डिब्बालाई चन्द्रमाको प्रकाशले रिमरिम उज्यालो पार्छ। फेरि अँध्यारोको सन्नाटा। टिकट जाँचकीले दोलुसी 9 बजे पुगिने बतायो। दोलुसी पुग्नु अघि फेरि सरकारी वर्दीधारी र सादा पोसाकका विद्रोहीहरूले चन्दा उठाउने रहेछन्। टर्चलाइट बाल्दै तिनीहरूले प्रत्येक यात्रुसँग एक एक हजार फ्राङ्क मागे। मसँग केही नेपाली पैसा मात्र थियो। तिनले विश्वासै गरेनन्। मेरो सिट छेउ बसेकी एक महिलाले पैसा जति विद्रोहीले पहिले नै खोसेको बताइदिएपछि मात्र पत्याए। तिनले मेरो नेपाली 10 रुपियाँको नोट पनि लुटेर लिए। मसँग लुट्ने पैसा नभएकोमा खाउलाजै गरेर हेरे ती सरकारी विद्रोही कङ्गो गणतन्त्रका पुलिसले।